के गर्नुपर्छ अनि यो घटना चाहिँ किन घट्छ जस्तो मेन कुरा भनिदिनु न हजुरले चाहिँ।
अब विदेशमा पनि इन्डिया लगायत केही देशमा त्यस्ता घटेका कुराहरू, विभिन्न गणतान्त्रिक देशमा घटेका घटनाहरू छन्।
हजुर।
पत्रकार भाइ, कम्युनिस्ट भएका ठाउँमा, कम्युनिस्ट भएको सरकार भएको ठाउँमा राजनीतिकै कुरा घुसाउनुपर्छ होला पक्कै पनि। त्यस्तो ठाउँमा भएका घटनाहरू देखिन्छन् र बुझिन्छन्, सुनिन्छन्।
हजुर।
तर उहाँहरूको भाषा नबुझेर हामी नेपाली भएको हुनाले हाम्रो नेपाललाई मात्रै हामीले फोकस गर्छौँ, किनभने हामी नेपाली हौँ। हाम्रो नेपालमा के भयो एक एक मिनट मिनट सेकेन्ड सेकेन्डका कुराहरू हामीले टेपर गरेर राख्नुपर्ने हुन्छ र 75वटै जिल्लामा के कति अशान्ति शान्त के भइराखेको छ बुझ्नुपर्ने हुन्छ। तर अहिले आएर गणतान्त्रिक नेताले 77वटा देश जिल्ला बनाउनु भएको छ। यो देशको 75 जिल्ला 14 अञ्चल भनेर हामीले पढेका हौँ। हामीले पढेको कुरालाई नै फलो गर्नुपर्छ। अब तपाईँले भन्नुभयो यो के कारणले हत्या, हिंसा र हत्या, बलात्कार, अनैतिक सम्बन्धहरू बढी भइराखेको छ भन्दाखेरि नैतिक शिक्षाको कमी भएको छ। तर फेरि नैतिक शिक्षाको कमी भनौँ भने पुराना बुढाहरूले, पुराना हजुरबाहरूले, अङ्कलहरूले नै बलात्कार गरेका केसहरू अलि बढ्दो रूपमा पनि छन् भन्नु होला। फेरि यो चाहिँ कलियुग पनि लागेको हो भाइ। धर्मसँग जुधाएर हेर्ने हो भने कलियुगले चाहिँ लिप्त भइसकेको समाज छ। यसले चाहिँ विभिन्न मानिसहरूलाई मानसिक तनावतर्फ लाने र मानिसहरूलाई नेगेटिभ इनर्जीतर्फ र नेगेटिभ कुराहरू र अवैध सम्बन्धको बारेमा चासो र इच्छा राख्नेतर्फ मानिसलाई जागरुक बनाएको देखिन्छ। यसले मानिसहरूलाई बढ्ता रूपमा त्यो फैलाएर लगेको अवस्था चाहिँ किन छ भन्नुहुन्छ भने युट्युब अथवा विभिन्न भिडियोहरू अहिले वाइफाई जताततै छ र युट्युबमा विभिन्न भिडियोहरू हेर्ने गरेका, कोही मेरो ससुराले यस्तो हेर्नुहुन्छ, मेरो हजुरबाले यस्तो हेर्नुहुन्छ माताजी भनेर मलाई पनि यस्ता फोन आउँछन्। किनभने यो के कारणले होला, मेरो ससुरालाई कसरी सुधार्ने भन्ने खालका केसहरू लिएर आउनुहुन्छ। कारण चाहिँ यही नै हो जस्तो लाग्छ बाबु। यो बढी चाहिँ विज्ञानको कुरा बढी तरङ्गित भयो, यसले गर्दा युट्युबको माध्यमद्वारा छताछुल्ल सबै कुराहरू यहाँ हेर्न आए। यो कुरा एउटा छ भने अर्को कुरा कलियुगसँग जोड्न सकिन्छ। कलियुगमा चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि म अलि धर्म संस्कारमै आबद्ध भएको हुनाले धर्म कर्मका कुराहरू सुन्ने र बुढापाका बुवा आमाको कुराकानी सुन्ने भएको हुनाले सानैदेखि बच्चैदेखि मेरो स्वभाव त्यस्तो भएको हुनाले त्यहाँका केही बुढा बुवाहरूले, वृद्ध आमाहरूले भनेको कुरा आज ठ्याक्कै मिल्न पुगेको छ। त्यो बुवा आमाहरू हुनुहुन्न अहिले, उहाँहरू बितेर गइसक्नुभयो। 15-20 वर्ष अगाडिको कुरा यहाँ मिल्न आएको छ। यो भविष्यवाणी उहाँले गरेका कुरा मिल्न आएको छ। किनभने भविष्यवाणीकै कुरा उहाँका कुरा गर्ने हो भने कलियुगमा यस्तो 100% मानिसहरू बिग्रिन्छन्, सब मांसाहारीहरू हुन्छन्, अरूलाई हत्याहिंसा गर्नतिर एकदम आबद्ध हुन्छन्, उनीहरू नकारात्मक कार्य गर्न छिटो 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 आतुर हुन्छन् भनिएको थियो। आज त्यो कुरा छ भने महाभारत गीतामा पनि पढ्न सकिन्छ र बुझ्न सकिन्छ। जति पनि भगवद् गीता पाठ गर्नेहरूले आफ्नो जीवनको महत्त्व बुझ्नुहुन्छ भने भगवद् गीता सुन्नेहरूले पनि, कथा सुन्नेहरूले पनि त्यसलाई फलो र मनन गर्नुभएको छ। पक्का पनि राजनैतिक दलको कुरा गर्ने हो भने महाभारतमा भएका घटनाहरू त्यहाँ यथार्थ चित्रण गरिएर जसरी त्यहाँ चाहिँ आफ्नो कथा सम्प्रेषण भएको छ र प्रसारण भएको छ, त्यो स्थितिमा आज आएर चाहिँ राजनीतिक पनि त्यतैतिर गएको छ भने उथल पुथल पूर्ण रूपमा यही तरिकाले बढिराखेको छ। र यो किन हुन्छ भन्ने कुरा त संस्कारको कमी हो। जब मानिसहरू मांसाहार बढी गरेका छन् तब मानिसहरूले अरूलाई हत्याहिंसा र अत्याचार र कसरी टेन्सन र तनाव दिने भन्ने बाटोमा लाग्दछन्। कारण यही नै हो, संस्कार र शिक्षाको कमी।
जस्तै चितवनको घटना भनौँ न होइन, त्यो चितवनमा चाहिँ अहिले एकदमै नसोचेको घटना घटेको छ है। अब हामीले चाहिँ ती कुराहरू चाहिँ नगर्नुपर्ने हो होइन, तर धेरैजना चाहिँ यो घटिसकेको घटनालाई चाहिँ किन कोट्याउनुहुन्छ भन्नुहुन्छ होइन, तर हामीलाई चाहिँ त्यो घटनाले चाहिँ एकदम पोल्छ क्या होइन, भन्न मन लाग्छ, केही कुरा गर्न मन लाग्छ होइन। त्यो घटना किन घटिरहेका छन् त, कम हुनुपर्ने हो, झन् बढिरहेको छ। जस्तै सविताको कुरा गरौँ न होइन, सविता भण्डारी एउटा निर्दोष, यति स्वभाव यति राम्रो थियो उनको, हेर्नुहोस् है, यति राम्रो आनी बानी यति राम्रो थियो होइन। तर त्यस्तो व्यक्तिलाई चाहिँ जुन अब भनौँ न फ्यामिलीले चाहिँ, उहाँको परिवारले चाहिँ किन त्यस्तो गर्नुभयो होला, आत्महत्या हो भन्छन् भन्न चाहिँ होइन, तर कतिपयले चाहिँ होइन यो हत्या नै हो भन्नुहुन्छ क्या। हजुरको विचारमा के लाग्छ अब यो यिनीहरूले गरेको चाहिँ हत्या नै होला कि आत्महत्या होला जस्तो लाग्छ? हजुरको विचार मनमा लागेको कुरा तर्क वितर्क गरिदिनुहोस् न।
यसो छ, म बहिनीलाई चिन्दिनँ, बहिनी दिदी के भन्नुपर्छ।
हजुर।
अर्को कुरा उहाँको बानी कस्तो थियो त्यो पनि मलाई थाहा छैन। बाहिर मिडियामा सुनेअनुसार उहाँ राम्रो हुनुहुन्थ्यो भन्ने कुराहरू हो।
हजुर।
तर म युट्युब मैले हेरेको छैन, अहिले जस्तो तपाईँकै कुरा सुनेर मैले फलो गर्दैछु। र अहिले भर्खर उहाँको आफ्नो ज्वाइँ, उहाँको श्रीमान अथवा ज्वाइँको बोलेको कुरा पनि हेर्दै हुनुहुन्थ्यो तपाईँहरू।
ज्वाइँ बोलेको
म त्यति मेरो हेर्ने टाइम पनि हुँदैन र विभिन्न युट्युबमा सबै चिज आउँछन्, त्यो मैले हेरेर नजर गर्नुपर्छ भन्ने पनि होइन।
हजुर।
र म कुनै राजनीतिक विशेषज्ञ पनि होइन, र समाजको विश्लेषक गरेर चाहिँ सारा युट्युब बोलाएर चाहिँ अन्तर्वार्ता दिएर चर्चा कमाउनु पनि छैन मलाई। तपाईँहरूले सोधिहाल्नुभयो, तपाईँ एउटा चाहिँ सामाजिक पत्रकार भएको हुनाले समाजका केही विकृति विसङ्गतिहरूलाई बुलन्द आवाज दिएर युट्युबको माध्यमद्वारा बाहिर प्रसारण गराइदिन खोज्नु भएकोमा धेरै धेरै धन्यवाद। अब त्यो सविता मेरै नाम रहेछ, सविता भनेपछि होइन, अर्धै एकदम चर्चित नाम पनि हो, धेरै सविताहरू निकै चर्चित छन्, तर कतिपय सविताहरू पीडित पनि छन् भने कोही सविताहरू भविष्यवाणी पनि गर्छन् यो कुरा भन्ने हो भने।
हजुर। हजुर।
तर एकातर्फ हेर्ने हो भने अर्कोतर्फ ती परिवार जो पीडित परिवार छन् तिनीहरूको घरमा रुवाबासी चलेको छ, एक महिना भइसक्यो क्यार होइन त्यो घटना भएको।
हजुर।
अगाडि त हामीले सुनेनौँ, एक हप्ता अगाडि एउटा बहिनी पत्रकार मेरो साथी हुनुहुन्छ, उहाँले अन्तर्वार्ता लिनुभएको रहेछ, तर के रहेछ भन्यो त्यो खासै चासो दिएन। अहिले बिचमा आएर निकै नै भाइरल युट्युबहरू जति धेरै छन् उनीहरूले दिइरहेका छन्, प्रसारण आइरहेको छ, के हो कसो हो थाहा छैन, एकतर्फी मात्रै हामीहरू कुरा सुनिरहेका छौँ। तर मर्ने जो पीडित परिवारका परिवार त पीडितै हो, छोरी माग्न आए दिनुभयो उहाँ आमाले, राम्रै केटा हो, गरिखाने, घरमा ससुरा टिचर, यताउति सबै कुरा बुझियो, ज्वाइँ पनि देश विदेश, जे आमाज्यू पनि विदेश भन्ने कुरो बुझियो, बुढा पनि विदेशै हो कि कसो हो के हो कुनी, त्यस कारणले लु राम्रै छ त भनेर आमाले आफ्नो श्रीमान विदेश हुँदा मैले बुझेअनुसारै एकजना दिदीले मलाई भन्नुभएको विदेश हुनुहुन्थ्यो रे उहाँको त्यो मर्ने सविताको बुवा पनि, त्यतिखेर आमाले डिसिजन गरेर उहाँले बिहा गरिदिनु भएछ।
हजुर। हजुर।
हो, यो कुरा चाहिँ एउटा हेराउनु देखाउनु पनि पर्छ, देखाउँदा हेराउँदा यो हुँदैन, यो हुँदैन।
सुरुमा है?
आज मैले उहाँको हेरेँ, अहिले उहाँको अनुहार हेरेँ नि श्रीमानको, यसो अनुहार हेर्दा ओ जुरेकै रहेन रहेछ भन्ने मनमा फिल भयो क्या।
हजुर।
अब जुरेकै होइन रोइन रहेछ भन्ने मनमा फिल आयो, त्यो बितेपछि मरेपछि भन्ने त म पनि भन्छु भन्छ होला, त्यो हुँदैन।
ए भनेर जुरेको थिएन। ए।
उनी बिहे के भन्छ त्यो आँपको बोटमा स्याउ फले जस्तो कुरा गरेर त हुँदैन नि पत्रकार भाइ। हुन त म तपाईँतिर हेरेँ अलिकति, मैले क्यामेरातिर पनि हेर्नुपर्छ, त्यो अनुहार देख्दाखेरि मैले त्यो फिल गरेँ भाइ, मलाई देखाउन आएको होइन, कुनै मेरो ऊ होइन, मलाई देखाएको भए म त सल्लाह दिइहाल्छु।
हजुर।
मलाई हेराएर गरेका कोही नमरेका छन्, न तिनीहरूको बच्चा नभएको समस्या छ, मैले सजेसन गरेको छु, 26-27 वर्ष भयो सजेसन गरेकै छु, गर्नेवाला छु, नमरुन्जेलसम्म यही सेवामा म आबद्ध हुनेछु। जसले मलाई राम्रोसँग चिन्नुहुन्छ उहाँले बुझ्नु भएको छ, जो चिन्नुहुन्न हावाको भरमा कुरा उडाउनुहुन्छ उहाँहरूलाई धन्यवाद छ भन्न चाहन्छु। किनभने जसले जसको बुद्धिले जस्तो कर्म त्यस्तै काम गर्छ, किनभने म उसको दिमागमा म अडिन सक्दिनँ र ऊ जस्तै म हुनुपर्छ भन्ने पनि होइन। मैले पनि धेरै मानिसहरूको देखेको छु क्या, त्यसरी बुझ्दछु क्या म भाइ, मैले सुरुमै बुझ्ने त त्यसरी त्यो समस्या भयो भनेर पख्नु है पत्रकार
हजुर। भनेपछि जस्तै छ नि माताजी, जस्तै छ नि हजुरले चाहिँ अघि भर्खर मैले यसो भिडियो देखाउँदाखेरि हजुरले हेर्दाखेरि नै अनुहार हेर्दाखेरि नै त्यो मान्छेको तपाईँले कल्पना गरिसक्नु भएको थियो क्या। मैले मनमा चाहिँ मलाई सोध्न मन लागेको थियो होइन, होइन हेर्दिनँ भन्नुभएको थियो होइन, त्यो भविष्य चाहिँ ठ्याक्कै मिल्न गयो क्या, मिल्यो भनौँ न होइन, मिल्यो नि आखिरमा त तपाईँले जे कल्पना गर्नुभएको थियो त्यो त मिल्यो नि होइन।
मनमा आयो अनि म हेर्दिनँ भने म तपाईँलाई होइन। होइन, त्यो त यसो छ बाबु, मैले पहिल्यै फोटो देखाएको भए भन्दा पो ला है ठ्याक्क बुढी मरिन् माताको कुरो पुगो भन्नुहुन्थ्यो होला, त्यहाँ फेरि अर्को कुरा छ।
हजुर हजुर
तर मैले यसो हेर्दा भने जस्तो भयो, मैले हेर्दिनँ है बाबु भने नि भिडियो होइन, मलाई हेर्नु छैन, मैले भित्रबाट जे देख्ने सामाजिक कुराहरू भन्ने हो नि त।
हजुर।
यहाँ त मैले अहिले कुनै भविष्यवाणी गर्नु जरुरत छैन नि त। म एउटा सामाजिक नारी भएको हुनाले मैले केही सल्लाह सुझाव दिँदाखेरि मेरो कुरा सुन्नेहरूले ए माताले पनि यो भन्नुभएको थियो भन्नुहुन्छ कि भन्ने कुरा हो तपाईँहरूको पनि।
जस्तो सविताको श्रीमान हुनुहुन्छ नि, सविताको श्रीमानको यसो अनुहार हेर्दाखेरि चाहिँ उहाँको भविष्य अब पछिलाई चाहिँ कस्तो होला, राम्रो होला कि नहोला?
र भविष्य छोडिदिउँ, उहाँ सोध्न आए हामीलाई ठिकै छ, नआए चरित्र हत्या गर्न मिल्दैन, किनभने कसैको चरित्र हत्या मैले देखेको छैन, चिनेको छैन, जानेको मान्छे होइन, मैले किन बुझ्ने। तपाईँले पनि सविताको बारेमा तपाईँलाई पनि थाहा छैन, राम्री अरे सचन अरे असल अरे भन्नुभएको छ, हामीले पनि त्यही भन्दैछौँ, हामीले सुनेको होइन सविता कस्तो थियो के थियो भनेर। र उसको बुढा के छ हामीलाई कुनै चासोको कुरो भएन, बुढाको मतलब भएन। हामीलाई एउटा लेडिज, एउटा महिला, एउटा छोरी, कसैकी छोरी नारी यसरी मरिन्छ भने पटक पटक त्यही पश्चिमै त्यही चितवन हेटौँडामै यस्तो घटना हुन्छ भने अब बुझौँ चितवनलाई हेर्ने दृष्टि कस्तो छ। त्यहाँ क्रिया बसेको एकजना आमालाई पनि आगो लगाएर जलाइएको केसहरू आएका छन्, त्यहाँ चाहिँ विभिन्न केसहरू त्यहीँ चाहिँ आउनु अनि हेटौँडामा आउनु यो के हो त?
लगाएको। हजुर हजुर।
म त पूर्व जन्मेको मान्छे हो, मलाई त अचम्म लाग्छ भाइ। पूर्वीय दर्शन पढ्नेहरूले बुझेका होलान्, पश्चिमा संस्कृति भित्रियो भन्यो, नेपालकै पूर्व पश्चिम उत्तर दक्षिण भन्ने हो भने पश्चिमैमा चाहिँ बढी पीडा भोग्दाखेरि त बडो अचम्म होइन। भविष्यवाणी पहिल्यैदेखि बोल्दै आएको थिएँ मैले, 2077 सालमै भनेको थिएँ पश्चिमी क्षेत्रमा बढी भावविह्वल हुन्छ, नसोचेका नसोचेका घटना हुन्छन् भनेको थिएँ होइन। 2021मा पनि भविष्यवाणी गरेको थिएँ। म अहिले 2000 विक्रम सम्वतमा चाहिँ बोल्न सकिनँ, किनभने म बाहिर थिएँ, बिरामी थिएँ, म एक महिना बिरामी भएर अहिले पनि खासमा मलाई सन्चो छैन। तर बिरामी भनेको त्यही ज्वरो आउने नेगेटिभ इनर्जी मानिसहरू भेटेर कुनै रोग चाहिँ होइन, फेरि त्यसमा मलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्नु पर्दैन।
तर मलाई अहिले तपाईँले भन्नुभयो उनको भाग्य कसो, उनले सोधेकै छैनन् उनको, अब उनी बोलिराखेका छन्, आफ्नो श्रीमती बित्यो भनेर पीडा पोखिराखेका छन्।
हजुर। नै हजुरलाई चाहिँ के लाग्छ भनेर सोधेको मात्रै हो।
हो, तपाईँले सोध्नुभयो बाबु यसो, उनले सोधेको भए पो रिप्लाई दिन सजिलो हुन्छ त।
हजुर।
भोलि तपाईँ क्राइममा पर्नु होला, भोलि मलाई मुद्दा लाग्ला, म के तँलाई सोधेको थियो, तेरो के अधिकार भनेर आयो भने त यो समाजमा बोल्नु हुँदैन भाइ, सत्य कुरा पच्दैन।
अँ, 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 हजुर।
आज मर्ने मरिसक्यो, 9 बजेसम्म सुत्यो, मेरो सासूले खाना बनाएर ओछ्यानमै लगिदिन्थ्यो भन्ने हो कुरो। 9 बजेसम्म सुतोस् कि 2 बजेसम्म सुतोस्, बिरामी भएर सुते कि होला, बच्चा छ बिचरा होइन, बच्चा सानो बच्चा, उसलाई केही तनाव होला, तनाव थियो र न सुती होइन, मर्ने मरिसक्यो अनि सुतेकी थिई, भनेकी थिई, यसो गर्थी भनेर कुरा निकालेर के मान्छेको त भावना बुझेको हो त्यो मान्छेले?
एकदमै। एकदम। उम्,
जोसुकै होस्, एदेखि जेडसम्मको म नाम भन्दिनँ भाइ, भन्नु पनि जरुरत छैन, हामी तपाईँले पनि नाम भन्नु जरुरत छैन भाइ, कसैको चरित्र हत्या गरेको छैन।
उम्, छैन। उम्,
तर कोही मान्छे यो संसारमै छैन, मरिसके, उसको अकालमा निधन भयो, मर्नु बाध्य बनाइयो या मरियो, के छ त्यो सरकार उसले पुलिस प्रशासनले गर्ने कुरा हो। अहिले मैले बोल्नु आवश्यकता पनि म देख्दिनँ यसमा।
हजुर।
धेरै महिना भयो, पहिले त्यतिखेर ताजताजै भए बोलिन्थ्यो, धेरै कुरा सिद्धिएपछि बल्ल युट्युबले बाहिर ल्याइदियो होइन, ल्याएपछि हामीले बोल्न यसो समाजमा के रहेछ त भन्नुपर्ने।
उम्,
यता भजन सुनौँ न भनौँ त्यही अगाडि आइदिन्छ नोटिफिकेसनमा, अर्को के गरौँ न भनौँ हिन्दी गीत अथवा के भन्छ होइन समाचारहरू त्यही अगाडि आइदिन्छ, अनि ट्रेन्डिङ भनेको छ के भनेको छ होइन भाइ, दुःख लाग्दो क्या, के रहेछ भनेर हेऱ्यो भने हेरि नसक्नु कुरा छ।
उम्, उम्,
अब उनले चाहिँ आफ्नो ससुराले चाहिँ त्यस्तो अवैध काम गर्न खोजेको भन्ने खालका भाइ हेरियो, अचम्म लाजमर्दो कुरो।
हेर्नुभयो हजुरले भिडियो चाहिँ? लाजै मर्दो छ नि त।
अनि अब लाजमर्दो कुरो छ, डाँडो कटाउनु पर्ने कुरो छ भाइ, टुडी खेलमा लगेर झुन्ड्याउनु पर्ने कुरो छ।
प्रमाण देखियो नि त होइन? हजुर। 74 वर्षको। अँ, अँ,
सुन्नुहोस् है, टुडी खेलमा लगेर झुन्ड्याउनु पर्ने कुरो छ, चाहे हो सच्चा हो भने जोसुकै त्यो बुढालाई कुनै यदि एबिसिडीको कुरो छैन यहाँ, हो त्यो साँचो भिडियो हो भने टुडी खेलमा लगेर झुन्ड्याउनु पर्ने केस छ भाइ।
हजुर। उम्, उम्।
अर्को कुरा चाहिँ अथवा चाहिँ पिला ठोक्नु पर्ने छ,
भनेको छ कि त्यो भिडियो चाहिँ होइन यत्तिकै झुक्क्याएर बनाएको भन्छ।
झोक्याएर अरे ल हेर्नु, अब भोइस मेसेज पनि झुक्क्याएर आएको अरे, बनाएर आएको अरे।
त्यो हुन्छ झुक्क्याएर? अँ।
म त बडो अचम्म लाग्यो भाइ, लु मेरो भिडियो बनाइदिउँ न त, कसैले बनाइदिने भए त बनाइदिइहालौँ त, फेसबुकमा बनाउन मिल्छ, मिल्ने भए त मै जस्तो सविता बनाऊँ न त, अरू कसैले मैले जस्तै भविष्यवाणी गर्ने कोही बनाइदिउँ होइन।
त्यही त झुक्यो। अँ, त्यही त नि। एकदम। उम्, उम्,
जमुना देवी भविष्यवाणी गरेको कुरा ऊ पुग्यो भनेर अघि एकजना मन्त्रीज्यूको पिए आउनु भएको थियो होइन, अहिले नाम नभनौँ, अब ऊ भाता भनेर आउनुभयो।
हजुर। उम्, उम्,
नेकपाकै नेताहरूसँग मेरो राम्रै छ, काङ्ग्रेसहरूसँग पनि छ, मलाई राजावादीको आरोप ट्याग लगाइदिनु भएको छ, म राष्ट्रवादी हो।
हजुर। उम्,
भोलि अब यहाँ जनमत सङ्ग्रह भएर राज संस्था ल्याउँदैछन्, हिन्दू राज्य आउँदैछ, यो त विकृति भयो, गणतन्त्र छाडातन्त्र हो।
उम्,
यो छाडातन्त्रले मानिसहरू मर्छन् भनेर चाहिँ मैले 68 सालदेखि भोके घोक्रो सुकुन्जेली यो घाँटी दुकुन्जेली भनाइ खाउन्जेली मरुन्जेली आफू मरेर देशको लागि मैले बोलेकी थिएँ भने आज यी कुरा पुग्न सफल भए।
हजुर। उम्,
अब भन्छ मान्छे मरिसक्यो जिउँदो भए जस्तो नि बाबु, जेलमा हालेर उसलाई बोले जस्तो यता बोके ए 9 बजेसम्म सुत्ने के कुरो गर्नु र, धेरै छन् त्यस्ता कुरा त।
हजुर। उम्, उम्।
ल हेर्नु, ए यो त बनाएको हो, खै त्यो बहिनी भनौतीले बनाएको, उसकी दिदी बिते भाइ, उसकी दिदी मरिसकेका छ, उसको छोरी मरिसकेका छ, त्यो आमालाई रुनु पर्यो परेन?
त्यस्तो कुरा नि गर्ने त। कस्तो बनावटी कुरा के? हजुर। एकदमै।
15-20 वर्षसम्म हुर्काएको हो कि होइन, 9 महिना 10 महिना काखमा, यो बडो अचम्मको कुरा छ होइन भाइ।
हजुर।
पेटमा बोकेर बाहिर हुर्काउनु पर्यो, त्यो दुनियाँ कुरा नगरौँ क्या, हाम्रो आमाले हामीलाई कसरी हुर्काउनु भयो।
जस्तै माताजी होइन, जुन भिडियो हजुरले पनि हेर्नुभयो होइन, त्यो जुन ससुरा बाले चाहिँ जुन बुहारीसँग त्यस्तो हरकत गरे, घिनलाग्दो भिडियो त्यस्तो देखाइयो।
घिनलाग्दो छ यहाँ, मलाई थोक्न मन लागिसक्यो बाबु।
त्यो भिडियो चाहिँ सुरुमा चाहिँ बहिनी च्यानलले चाहिँ दिदी दिदी तिमीले चाहिँ भिडियो गर, त्यस्तो प्रमाणहरू राख्नुपर्छ भनेर बहिनीले चाहिँ त्यो भिडियो खिच्न लगाएकी रहेछन् कि होइन। त्यो अहिले चाहिँ सोध्छिन् कि त्यो भिडियो मैले किन दिएँ होला, मेरो इज्जत जान्छ कि, इज्जत गयो, हाम्रो इज्जत गयो भनेर डर पनि मानिरहेका छन्। त्यो भिडियो आउट गर्नु जरुरी थियो कि थिएन, तपाईँलाई के लाग्छ?
बहिनीको कसरी इज्जत गयो अरे? आफ्नै आफ्नो आफ्नो दिदी मर्या होइन, मर्या छ नि, हामीले त समाचार हेरेका छौँ, थाहा छैन, म चिन्दिनँ सविता बहिनीलाई, बितेको त हो नि, हो कि होइन?
सबैजनाको छन्। दिदी मरे। हजुर। हजुर। हो। एकदम।
पीडित परिवार हो कि होइन?
हो।
हो भने भिडियो ओरिजिनल हो भने उहाँ किन डराउने? ओरिजिनलै हो भने, होइन उहाँले फेक कुरा बोल्नु भएको हो भने त उहाँले जान्नुहुन्छ, भगवान्ले जान्नुहुन्छ।
हजुर।
बुढो त्यही हो त, फेक कुरा त होइन नि त, बुढो हो नै ससुरो हो भने त प्रमाण छ त, आँखा छन् त, के क्लियर हेरेको हो नि। अब उहाँले किन दिए बेइज्जत, इज्जत गयो, किन इज्जत गयो?
अहिले इज्जत गयो भन्नुहुन्छ।
अब अर्को कुरा छ, तपाईँका घरमा नि भाइ अरूको नाम नजोडौँ है हामी, एबिसिडी हामीलाई आइँदैन।
मरेर त गइसके तर इज्जत गयो अरे क्या।
तपाईँ होइन, तपाईँका घरमा कुनै त्यो मानिलिउँ होइन, रामका घरमा मानिलिउँ, रामका घरमा त्यस्तो घटना घट्यो भने, रामकी बहिनी सीताको घरमा त्यस्तो घटना घट्यो भने सीताले रुँदै पीडा आउँदाखेरि त्यो रामले भन्नु आवश्यकता छ छैन?
हजुर हजुर। छ।
बहिनी राखिरख है रेकर्ड, अहिले त जे पनि रेकर्ड छ, युट्युब मात्रै नभएर पुलिस प्रशासनमा रेकर्ड राख्नुपर्छ, त्यहाँ त रेकर्ड बिना केही पनि हुँदैन।
साँच्चै पुलिसमा चाहिँ किन खबर नगरेको त?
र हेर्नु न त्यो कुरा छ। अर्को कुरो रेकर्ड गरेर उहाँले आफ्नो पीडा अब पटक पटक भन्ने कुराहरू छ। मर्ने मरिसक्यो नि त, मर्ने त बोल्दैन, अब यहाँ बोल्ने सिस्टम छैन।
हजुर। बोल्दैन।
हेर्नुहोस् त्यो आउँदैन, आत्मा बिचरा घुमिराखेको छ कता कुन जुनीमा भयो।
छैन।
त्यो पनि अकालमा मर्नेहरूको त राम्रो जुनी हुँदैन भनिन्छ, हामी त होइन शास्त्र अनुसार पढ्ने।
त्यो अकालमै मृत्यु भयो होला त?
अब त्यो ए भाइ के साँचो सुतेकै ठाउँमा त मृत्यु होइन नि त, झुन्डिएको भनेर झ्याल देखाइरहेको थियो होइन, त्यही देखायो न हामीले त होइन।
हजुर। हजुर। हजुर।
अब त्यो अकालकै कुरो गरौँ न, त्यसलाई अकाल भन्नुपर्छ भाइ, त्यो गाडी एक्सिडेन्ट सुसाइड।
अकाल। हजुर। साँच्चीकै त्यो ठाउँमा झुन्डिन्छ होला त मान्छे, त्यस्तो ठाउँमा मर्छ होला?
अब त्यहाँ म गएर हेरेको छैन बाबु, अब कस्तो अब झुन्डिन्छ झुन्डिँदैन त त्यहाँ गएर हेर्न पनि पर्छ। अर्को कुरा झुन्डिएर पनि अलिक तुन्द्रुङ्ग अलिक केही लेभल पनि रहनुपर्छ भनिन्छ होइन।
मैले भिडियो हेरेको थिएँ कि त्यो भिडियो, तर अलिकति चाहिँ त्यस्तो मर्ने जस्तो देख।
ठिकै छ, पुलिस प्रशासनले गर्छ यो कुरो, हामी नबोलौँ, हामी कुनै उस छैन, कानुनभन्दा ठुलो हामी होइन।
हजुर।
र मैले भन्नु खोजेको मर्ने त मरिसक्यो त, ए आन्टी हो, ए दाई हो, दिदी हो, तपाईँहरूको छोराछोरीको चरित्र हत्या भयो भन्नुहुन्छ, त्यस्ता गाली हामी दुनियाँले खायौँ। म त देशको लागि बोल्दा मैले कति गाली खाएँ, खै हाम्रो चरित्र हत्या भएन होइन भाइ?
एकदमै।
तपाईँहरूलाई पनि कति हुन्छ, खै हामीले चरित्र हत्या हुँदैन, तपाईँलाई पनि धम्की आउँछ होला, ए किन राखिस् त्यो भिडियो, के हो त, तँलाई ठाउँको ठाउँ भन्ला, हामीलाई पनि त्यो आउँछ। तर उहाँलाई चरित्र हत्याको ठुलो, शरीरभन्दा ठुलो इम्पोर्टेन्स चरित्र हत्याको भएछ होला। कतिपय कुरामा चरित्र हत्या गर्न मिल्दैन
तर त्यहाँ चाहिँ के गरेछ भने माताजी होइन, डिप्रेसनको औषधि जबरजस्ती पनि खुवाइयो अरे कि।
हो कि होइन त्यो पनि प्रमाणले हो।
होइन, साँच्चीको भुलै भनेकै छन्, आफ्नै श्रीमानले, ज्वाइँ साहबले भनेका छन्।
ए हजुर होला।
किन खुवाइन्छ होला डिप्रेसनको औषधि चाहिँ?
अब भाइ खै त्यो बहिनीको अनुहार हेर्दा, त्यो केटी त्यो सविताको अनुहार हेर्दा त्यस्तो खराब केटी हो त मलाई आएन सङ्केत भाइ।
बिरामी भएर? हजुरलाई के लाग्छ सविता बहिनी? हजुर।
त्यो केटी होला माइतमा सुख थियो होला, घरमा गएपछि धेरै पीडा भोग्नुपर्छ, दिदीबहिनी नन्दा आमाज्यूहरूलाई खुसी बनाउनुपर्छ होइन, सासू ससुरालाई खुसी बनाउनुपर्छ, घरमा आमा बुवालाई मम्मी बुवा भने जस्तो हुँदैन, त्यहाँ बोल्ने शैली सिस्टम पनि बढाउनुपर्छ भन्ने कुरा त त्यो छँदैछ। हामी छोरीको गाह्रो छ। र अहिलेका 14-15 वर्षीय बहिनीहरूले विवाह नगरेकै बेस भन्न थालिसके।
हजुर।
यस्ता यस्ता घटनाहरू बाहिरिँदाखेरि हामीलाई आफैलाई एकदम गाह्रो अब अप्ठ्यारो छ।
तर त्यो यस्तो
र त्यहाँ अर्को कारण यो हुनुमा चाहिँ दाइजो प्रथाको पनि कुरा छ।
एकदम मेन कुरा।
अहिलेको जमानामा दाइजोको कुरा पनि आउँछ। अब यो कोरोना त सधैँ आइदिए हुन्थ्यो भन्छु म त, अरे भन्छ नि कोरोना भन्छ नि, म विश्वास त गर्दिनँ, तर आइदिए हुन्थ्यो।
हजुर। गर्दैन।
किनभने होइन हौ भाइ, खान नपाएर मान्छे मरेको छ, 20 लाख 15 लाख 5 लाखको के को बिहे, के को रोनक, बिहे गर्ने 50 लाखको, अनि एक वर्ष नभई डिभोर्स गर्ने, फेरि यही गर्नु विवाह गर्ने, नहेराइ होइन, हेराओस् नहेराओस् उसको कुरा हो भाइ, विश्वास नगर्नु पनि सक्छ नि त, विश्वास नगर्नेहरू पनि आउँछन् नि यहाँ, जब काम बिग्रिन्छ अनि मात्रै आउने हुन् भाइ यहाँ मसँग, म अरू जोसुकै एबिसिडीसँग
नबुझिकन, नहेराइकन। त्यही त नि। विश्वास गर्ने पनि आउँछ नि। आउँछ, एकदमै एकदमै। धेरै ठाउँ ठक्कर खाएर पनि आउँछन् है।
ठक्कर खाएरै हो आउने, यहाँ कोही खुसी भएर आउँदैनन् कि मन्त्री हुन्छ हुँदैन भनेर आउने हो, कि पद पाउँछु पाउँदिनँ भनेर आउने हो, मेरो सम्पत्ति धेरै छ लामा त तँलाई 1000 रुपियाँ भनेर आउँदैनन्। बुझ्नुभयो नि? त बिरामी रहेछस्, तैँले यत्रो बेर बोलिस्, घन्टौँ 3 घन्टा बोलिस् रहेर तँलाई गाह्रो भएर लान भनेर दिन्छन्। हस्पिटल जानु पऱ्यो कोही बोलिदिन्छ हस्पिटलमा? हेर्नुहोस् मेरो त समस्या आफ्नो राखौँ न, अलिक पर राखौँ न, म त बिचरा पीडितहरूभन्दा लेभल माथि नै छ नि त, पीडितहरूको कुरा बोलौँ न हामी होइन।
हजुर। जस्तो ससुरा बा र आमाजू पनि मिसिएका छन् त त्यसमा होइन? आमाजू पनि कस्तो खालको लाग्यो कि मलाई चाहिँ हेर्दाखेरि पनि।
आमाजीको तस्बिर हेरेको छैन मैले होइन, ससुरा बुवाको त हेर्ने त भिडियो देखेँ, उहाँको बोली देखेँ, उहाँले काखमा के यो टाउको राखेर चाहिँ होइन अब के के भनेर आइरहेको थियो।
ससुरा बाबा पनि हेर्नुभयो होला। हजुर। बिहानी।
लाजमर्दो कुरो नगरौँ बाबु, यो कलियुग लागेछ नै, लागो नै लागो, यस्ता कुरा त धेरै देखिन्छन्, त्यो एउटा मात्रै होइन, यस्ता धेरै घटना भए पहिला होइन।
हजुर। हजुर।
अब जब यो 5-7 वर्ष यता अति नै गति छाडा काम भइराखेको छ, यसलाई धर्मसँग जोड्न धर्मको यो विदेशी पश्चिमा संस्कृतिको प्रभाव भाइ, त्यही हो पश्चिमा संस्कृतिको प्रभाव भन्दैछु त।
हजुर। के कारणले हुन्छ होला यस्तो? विदेशी है मेन चाहिँ। हजुर।
हिन्दू धर्म भन्छ के टोयलेट खाएको त, बाहुन भन्छ रक्सी किन खान्छ, चुरोट किन खान्छ, बलात्कार किन गर्छ, महिला हिंसा किन गर्छ, महिलामाथि किन आँखा तर्छ? हो त्यस्तालाई ठाउँको ठाउँ पाता कस्नुपर्छ, जोसुकै होस्, एबिसिडी जो होस् होइन। यो घटना होला उहाँहरूले भन्नुहुन्छ झुटो हो, हाम्रो प्रमाण होइन, यो भिडियो बनाइएको हो, हामीलाई फसाइएको हो भन्नुभएको छ उहाँ ज्वाइँ साहब हो कि को होइन, उहाँको कुरो हो त्यो, हामी प्रत्यक्षदर्शी होइन भाइ, तर हो नै साँचो भने त्यस्तोलाई कारबाही गर्नुपर्छ।
भन्नुभएको छ ज्वाइँ साहबले। हजुर। हजुर। हजुर।
तर चाहिँ अब ज्वाइँले नै मार्न लगाएको भन्ने, पक्का ती ज्वाइँले मार्न लगाएको भन्ने चाहिँ मैले ज्वाइँको अनुहार देख्दा हेरिनँ। ज्वाइँ विदेश बस्ने मान्छे, ज्वाइँलाई के को टाउको दुखाइछ?
के लोग्नेले हो त?
अब अर्को कुरा लोग्नेको अनुहार, लोग्नेले हो त भन्ने कुरो छैन नि भाइ।
हजुर, प्रमाण देखिएको छैन नि त।
अब आफै मरेको भन्ने, सुसाइड गरेको भन्ने केसहरू आएका छन्।
हजुर,
पुलिस प्रशासनभन्दा म पनि जान्ने हुनु हुँदैन। अब डिप्रेसन भएको मान्छे आफै अब
तर पुलिस प्रशासनले पनि त्यहाँ मिलेको छ थाहा छ तपाईँलाई? लास हेर्न दिएन अरे नि त।
त्यही त गाह्रो गाह्रो कुरा, गाह्रो कुरा छ
लास हेर्न दिनुपर्ने हो होइन, आफ्नो फ्यामिलीलाई त, माइती पक्षलाई त लास हेर्न दिनुपर्ने हो नि त।
होइन। धेरै धेरै गाह्रो छ भाइ यो गति छाडा काम, यो गति छाडा इन्टरभ्यू पनि नदेऊ कि बाबु, साह्रो।
है।
र पीडित बहिनी र पीडित आमाको चाहिँ म के भन्न चाहन्छु भने तपाईँको छोरी गुमाउनु भयो, छोरी आउँदैनन्, अब दसैँमा भेट हुन्छ भन्ने नसोच्नु तपाईँले, भएको छैन, पक्कै छैनन् छोरी, पीडित छ, त्यो धेरै कुरा छ।
हजुर, बिचरा दुबई जान्छु भन्ने आशा थियो उनलाई, दुबई जान पनि पाएनन् हेर्नुहोस् त।
म र बहिनीले भिडियो हो सच्चा हो भोइस हो भने तपाईँको बेइज्जत भएको छैन बहिनी, साँचो हो भने क्लियर दिनुभयो, जानकारी दिनुभयो, राम्रो गर्नुभयो।
हजुर हजुर
अब तपाईँको उता तपाईँको दिदीको भिनाजुले भन्नुहुन्छ यो झुटो हो, सबै झुटको खेती हो, यो होइन, वाहियात हो, भ्रम हो। ती सविता चाहिँ 9 बजेसम्म सुत्तिन्, मेरो सासूले नै लगेर ओछ्यानमै खाना पुर्याउनुहुन्थ्यो भन्नुभएको छ।
हजुर,
कारण त्यही एउटा 9 बजेसम्म सुतेरै त्यस्तो भएको कारण भन्ने नै बुझ्न सकिन्छ फेरि, होइन अरू कारण त केही पनि देखिएन यहाँ त भाइ।
देखिएन।
त्यस कारणले अरू कुरा भन्दा
तर त्यस्ता हरकत पहिला पनि हुन्थ्यो जस्तो लाग्यो ससुराबारीले चाहिँ। हरकतहरू पहिला पनि
आँखाले देखिएको छैन, त्यही प्रमाणले जनाउँछ भाइ।
प्रमाणले चाहिँ देखियो नि त, प्रुफ देखियो नि त होइन।
अब हामी जति पनि नबुझेर हामी एकरो कुरा सुनेर मात्रै हावामा पनि उड्नु हुँदैन, दुईतिरकै कुरो सुन्ने, दुईटा मुख सँगै राख्ने।
हुँदैन हुँदैन।
मर्ने मरिसकेको पीडितले पहिला बोल्नु पर्थ्यो, त्यो पीडा पहिला आवाज उठाउनु पर्थ्यो।
तपाईँलाई लाग्दैन अलिकति बनावटी कुरा गरे जस्तो लाग्दैन उतापट्टिबाट चाहिँ, सविताको घरपट्टि चाहिँ?
अब
त्यस्तै लाग्छ मलाई, मेरो विचारमा चाहिँ, हो कि होइन है? अब
सविताको घरपट्टि भनेको के यी बुढा, अब माइती त माइती भइहाल्यो होइन।
माइतपट्टि होइन कि घरबाट,
अब यिनीहरूले केही कुरा आफ्नो आफू चोखो बन्नलाई मान्छेले के बोल्दैन हौ बाबु।
घरपट्टिकाले पनि बोले नि त, बनावटी त गरिहाल्छ नि।
अब केही कुरा चाहिँ मलाई 9 बजेसम्म सुतेर उठ्नु, अझ सुतिराख्नु, बिरामी भए किन भनेको भए पनि केही बिरामी नभई सुतेको हो भन्नुमा मलाई रहस्य लाग्यो।
ए
उहाँले त्यसो भन्नु नहुन्थ्यो, भिनाजुले दाइले मरिसक्यो, त्यो कुरा राख्नु उहाँको आवश्यक थिएन।
मरेको गइसक्यो मान्छे है।
अर्को कुरा चाहिँ अब यो भिडियोहरू, भोइस रेकर्डहरू अनि त्यो भिडियो चाहिँ बनावटी हो, यो होइन, यो फेक हो भन्नुभएको छ।
हजुर, आउट भयो नि त भन्नुभएको छ। हजुर
उहाँको कुरा भगवान्ले जान्दछ के उहाँले अब, तर त्यो ज्वाइँलाई, अब ज्वाइँका छोरीहरूलाई नै आरोप लाउनु चाहिँ बेकारै हो, किनभने त्यो ज्वाइँका छोरी छन् नि, जो चाहिँ ज्वाइँ भनेको सविताका भान्जीहरू, त्यो नानीहरूको पनि त जिन्दगी छ, उनीहरूकै लागि चरित्र हत्या गर्नु बेकारै हो, किनभने उनीहरूसँग रिलेटेड होइन त्यो कुरा।
हजुर है। हजुर हजुर, तर
त्यो एउटा मामलापट्टि मामा माइजूको कुराप्रति चाहिँ त्यो नानीहरूलाई भन्नु चाहिँ बेकार जस्तो लाग्छ।
हजुर, तर यस्ता घटनाहरू धेरै घटिरहन्छन् कि होइन?
तर यो साँचो हो भने टुँडी खेलमा लगेर झुन्ड्याउनुपर्छ भन्ने कुरा त मैले पटक पटक्कै बोलेको छु। झुन्ड्याउँदा भएन भने जन्म कैदको फाँसीको सजाय गर्नुपर्छ भाइ।
तर त्यस्ता घटनाहरू त धेरै घटिरहन्छ नि त होइन, नघटेका पनि होइनन्।
राज संस्था नआउन्जेलसम्म घटिरहन्छन् होइन, बढिरहन्छन्, घट्नेवाला छैन।
राज संस्था आउँछ है, 100% आउँछ
आउँछ त बाबु, अनि के त 100% नभए म बोल्दै हिँड्थेँ होला त, बौला हो म, मलाई बौला कुकुरले टोक्या छ, 14 वर्ष भयो त बोले, बौला कुकुरले टोक्या भए त उहिले मरिसक्थेँ नि म।
है।
त्यस कारणले गर्दा अरू होइन होइन भन्ने कुरा होइन भन्नेहरू पनि आज हो भन्दैछन्, फिक्स छैन, होइन चाँडै आइसक्यो।
कहिले आउँछ भन्ने चाहिँ फिक्स छैन है।
अब यहाँ उथल पुथल हुन्छ, मुठभेड राजनीतिक हुन्छन्, ढुङ्गामुढा केही हुनसक्छ, आन्दोलन ठुलो हुन्छ 2078 साल।
आइसक्यो, मान्छे मर्ने भयो त, मान्छे मर्ने भयो है।
अहिले त्यसै चाहिँ के बाँचेका छन् त पत्रकार भाइ, खान्न अब समस्या छैन, जिउँदै त ढुङ्गामुढा हुन्छन्, गोली प्रहार होला होइन, केही विस्फोटहरू होलान्, हात हतियार प्रयोग गर्लान्।
न जिउँदै पनि कि जिउँदै मान्छे।
यो 78 साल मुठभेडको साल हो। त्यसैले यो पहिला मैले उता झापाबाट बोलेँ होला यो 78 सालको बारेमा, म र लाइभबाट बोलिराखेको छु।
हजुर,
मुठभेडको साल हो, यहाँ धेरै ठुल्ठुला घटना र उथलपुथलहरू आँखै अगाडि देख्नुहुनेछ। अब केही 2-2.5 महिना, 2-3 महिना होइन, 2-4 महिना केही परिवर्तन लगभग भन्ने अर्कै खालको शासन टाइपको पनि आउन सक्छ, जसमा सेना पो अगाडि बढ्छन् कि भन्ने खालको देखिन्छ।
सेनाहरू।
त्यसपछि बिस्तारै राज संस्था र जनमत सङ्ग्रहसँगै राज संस्था, हिन्दू राज्य, त्यसपछि राजा फर्किने कुरो कन्फर्म निश्चित छ।
हजुर, अनि पारस शाह पनि आउला नि त।
अब पारस सरकारको कुरामा चाहिँ पारस शाह राजा हुन जन्मिनु भएको होइन भन्ने कुरा उहाँले आफै आदेश गर्नुभएको छ र उहाँको राजा हुने ग्रह छैन। उहाँ आफू बिरामी भएर उहाँ आराम दिइबक्सिनु भएको छ।
हजुर
उहाँको बारेमा त्यसरी मैले बोल्नु जरुरत छैन। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उहाँको छोरा हृदयेन्द्र सरकार चाहिँ राजा बन्नेछ र पहिलो अगाडि त तेस्रोचोटि श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार चाहिँ 3 चोटि राजा बन्नुपर्छ।
हजुर, उहाँ चाहिँ हुनुहुन्छ, राजा नै बन्नुहुन्छ है।
उहाँको पृथ्वीनारायण शाह सरकारको भन्दा लगभग उस्तै उस्तैसँग मिल्दोजुल्दो टाइपको ग्रह परेको छ राजा ज्ञानेन्द्र सरकारको।
अहिलेसम्म कतिचोटि भयो? हजुर,
उहाँ दुईचोटि राजा भइसक्नुभयो, अब एकचोटि राजा छ, तर धेरै लामो समय छैन। राज संस्थाले अब परिपूर्ति गर्छ नेपालको लागि, नत्र अब 1-1.5 वर्ष बढीमा 1-1.5 वर्षभित्रमा राज संस्था आएन भने सिक्किमीकरण र भुटानी सिक्किमीकरण ल्याउन खोजेकै यही हो, 1-1.5 वर्षमा राज संस्था नल्याउँदा।
हजुर। हजुर।
त्यस कारणले त्यो सिक्किमीकरण हुन नदिन, जनता जागौँ, सेना जागौँ, देश बचाउँ।
त्यसो भए सुन्नु न माताजी, के अरे राजा राजसंस्था आइपुग्यो भने चाहिँ, राजा आइपुग्यो भनौँ होइन,
राज संस्था भनौँ न भाइ, आइपुग्यो भन्ने कुरा होइन, राजालाई आउनु रहर छैन।
राजसंस्था भनौँ न, नै मानव राजा आयो अरे होइन, राजा आयो, राजसंस्था आइपुग्यो भने चाहिँ यो घटनाहरू कम हुन्छ हो।
राज संस्था त्यो त अनि देख्नु भएको थियो त, पहिला राजा हुँदा हुन्थ्यो, एउटा कुकुर मर्दा कति दिन बन्द हुन्थ्यो, गाडी एक्सिडेन्ट कतै सुन्नु भएको थियो, छेत्री बाहुनले रक्सी खान्थे सुन्नु भएको थियो, जाँड खाएर चुरोट खाएर मस्ती गर्दै हल्लिन्थे सुन्नु भएको थियो, यो युट्युबमा बिगबिगी थियो, यो विकृति इन्जोय थियो सुन्नुभएको थियो?
त्यो 59 सालदेखि यतातिर हो हुन थालेको चाहिँ 59 सालदेखि,
हजुर, अब 59 पनि पर जाओस् न, 58 59को कुरो नगर्नु न तपाईँ, यो 5-7 वर्ष 8 वर्ष यता बढी नै भएको छ।
64 सालदेखि नै होला।
लगभग यो गणतन्त्रकै कुरा नै बोल्नुपर्छ, संविधानकै कुरादेखि नै लगभग हेर्ने हो भने उथलपुथल हो क्या, कसैले केही गर्न सकेन।
हजुर।
अब यो संविधान पनि पतन हुँदैछ, गणतन्त्रको पनि इन्डिङ पाटो हो, यो गएपछि सारा व्यवस्था ढल्छ। अर्को 2046 47कै मैले पोहोरै 2020 हुँदै लेखेको स्ट्याटसहरू अझै पनि छ, फेसबुकमा हेर्नुहोस्, खोज्नुहोस्, बोलेका कुराहरू रेकर्ड होलान्, बोलेको कुरा बोले भन्न पर्छ।
हजुर।
मैले गरेका भविष्यवाणी 100% नेतासँग बोलेका कुराहरू प्रमाण छन्, देखाउनु परे पछि देखाउँला, अहिले होइन।
हजुर। पछि
र भन्नुभयो राज संस्था आएपछि हुँदैन, राजा आइसकेपछि बोलौँ न, अहिले किन बोल्ने?
त्यही
राज संस्था आएपछि के के हुन्छ भन्ने कुरा त्यहाँ हुन्छ, कसले गलत गर्छन् त्यसैलाई झुन्ड्याउनु पर्छ, झुन्ड्याउने शासन आउँछ। मैले चाहिँ त्यही भन्छु।
त्यही हो। हस्।
भ्रष्टाचारीहरू पनि जेलमा जान्छन्, जेलमा जानुपर्छ, राख्नुपर्छ, जथाभावी बोल्न पाउने अधिकार हुँदैन। भोलि हो मलाई पनि आनन्द हुन्छ, म पढ्ने मान्छे, म पढिराख्न पाउँछु, किन यो हेर्ने? यो हेर्ने त पहिल्यै थियो, यो हेर्ने त जमानादेखि हेराउने केराउने, यो माता पिता जोगी भन्ने त पहिल्यैदेखि थियो। जोगी फरक हो फेरि, जोगी भनेको अर्कै ग्रहको लागि जोगी भिन्दै हो, माता अब हामी भने भिन्दै हो, फेरि हामी भविष्यवाणी गर्ने अलौकिक वाणी भिन्दै हो होला, कतैसँग अलौकिक शक्ति आउला, मसँग मात्रै आउनुपर्छ भन्ने छैन।
हजुर।
र अब जति पनि समाजमा यस्ता घटनाहरू छन् पूर्ण रूपमा यसलाई कम बनाउनुको लागि राज संस्था मात्रै आवश्यकता छ र अब यो चाँडै हुन्छ।
कम बनाउनलाई आउनै पर्छ।
तपाईँहरू सबै सजग भएर सडकमा उत्रिने हो कि, तर 2078 साल सडकमा ठुलो जनधनको क्षति हुने र एकदम डरलाग्दा डरलाग्दा घटना हुन्छन्। लकडाउन गर्यो भने त बाँचियो होला अलिअलि, त्यही पनि छोड्दैनन् जनताले भन्दै बिदा हुन्छु।
हस् हस्।
नमस्ते।